बिस्तारै जानुपर्छ होइन, हतार नै गर्नु हुँदैन नि, सकेसम्म बिस्तारै जानुपर्छ गाइस। के बोल्ने के बोल्ने भइसक्यो, बोल्न के बोल्ने भइरहेको छ क्या। म अघिदेखि बोल्न खोजिरहेको छु होइन गाइस, बोल्ने कोसिस गर्न चाहिरहेको छु, त्यही पनि भएको छैन। म चाहिँ एक्लै जान आँटेको हो अनि मेरो त कोही छैन अहिले, साथीहरू पनि धेरै जस्तो दसैँमा गाउँ लागेका छन्, त्यसैले आज चाहिँ अनि ए साइड लाइट अन रहेछ। बाटो छोडिदिनु दाइ। यो ठाउँमा चाहिँ धेरै एक्सिडेन्ट हुन्छ क्या। हामी चाहिँ अहिले ठैबा पुगिसकेको छौँ, ठैबा चोकतिर। If you guys no होइन, ठैबा चोकबाटै जाने हो क्या कोट डाँडा भन्ने चाहिँ। कोट डाँडा त म अनि बच्चैदेखि गएको हो नि, एकदमै मनपर्छ क्या त्यो ठाउँ चाहिँ मलाई। के भएछ यहाँ? ए गेम खेलिरहेको छ। हजुर हजुर
गोदावरी हो? गोदावरी हो?
होइन होइन, कन्टेन्ट दियो, कन्टेन्ट।
पठाउ हो नि?
जान जान। पठाउ हो भनेर सोध्छ यार मान्छे भएर के भ्लग गर्दै हिँडिरहेको देख्दैन, खाएर चलाउ खाएर हिँड्छ मान्छेहरू दसैँको बेला। अनि हेर्नु न बाटोको कन्डिसन एकदम पोर छ गाइस यो ठाउँको। हुन चाहिँ पहिला मेरो स्कुटी हुँदाखेरि यो ठाउँ त अनि आम्मामा स्कुल बङ्क हान्यो दौड्थ्यो होइन, स्कुलमै लगिदिन्थ्यो नि त अनि स्कुटी पनि त्यो भनेर। What a days those were, man. Still remember my friends a lot. Bro is looking at me like, what? What is he? छक्कै पर्छ क्या मान्छेहरू। ए उता डाँडा हो, त्यही हो म जान आँटेको चाहिँ, त्यसलाई कोट डाँडा भन्छ केटा हो। हामी चाहिँ अब गोदाम चौरतिर पुग्छौँ हामी एकछिनमा। त्यति बेला चाहिँ हामीलाई एकदमै स्लोली जानुपर्ने हुन्छ। अहिले त बाटो त नि पक्का बनाइदिएछ त यार। खायो खायो बाटो खायो, एकदम बबाल बनाएछ। एकदमै राम्रो बाटो बनाएको रहेछ अहिले चाहिँ। अनि you can feel त्यो ठाउँमा अस्ति पहिरो गएर बाटै थिएन भने गाइस, ल्यान्डस्लाइड भएर होइन पुरै। मान्छे Like the view, man. देख्न सक्नुहुन्छ कतिको राम्रो छ यो ठाउँ भनेर। अनि अर्को चिज, म यो 0.5बाट खिचिरहेको छु, अनि त्यही भएर मलाई भिडियो कसरी गर्छ भन्ने आइडिया केही छैन होइन। अब अर्को भ्लग्सहरूमा चाहिँ अलिक राम्रो गरेर अझ हाल्नेछु म। यसपालि गाउँ गइएन केटा हो, नभए गाउँ गएकै बनाउँथेँ म भिडियो। गाह्रो भइहाल्यो नि। यो मेरो फर्स्ट भिडियो हो, त्यही नै म गाउँ जाँदाखेरि नै बनाइदिन्थेँ होला, फेरि नै भएन क्या, जानै भएन। सबैजना मुस्ताङ नै जाने भन्दै थियो, फेरि मेरो एक्सिडेन्ट भयो क्या केटा हो। हेर न यहाँ कुच्चेर पुरै कुनै गइसकेको छ, अनि कसरी देखाउनु खोइ। तास खेलिरहेको छ, तास। यसलाई गोदाम चौर भन्छ है केटा हो, गोदाम चौर। यहाँ बहिनीहरू छ। अनि you can C होइन कतिको राम्रो छ बाटो भनेर देखिसक्नु भइरहेछ, देखिरहनु भएको छ। मुख चिप्लिने रहेछ क्या गाइज यो भ्लग बनाउँदाखेरि चाहिँ फर्स्ट फर्स्ट टाइम। नर्भस त म बच्चैदेखि नै हुँदिनँ हुन त यस्तो कुराहरूमा। अर्को हातको ग्लोभ्स चाहिँ किन लगाउनु भएको छैन भनेर सोध्नुहुन्छ भने चाहिँ यो मैले मोबाइलबाट उ गरेर हो नि त, रेकर्ड गरेर हो। अनि अब मोबाइल त घरिघरि उ गर्नु पर्यो, भिडियो अन अफ गर्नु पर्यो, त्यसैले छोपेर जान्छु। यहाँ स्कुटीले तानेर जस्तो छ दाइको, दाइ अङ्कलहरू रहेछ, दाइ त के भन्नु। जमरा। पहिला त हामी स्कुटीमा आउने बेला गाइस यो ठाउँ त सबसे गाह्रो थियो, स्कुटी चढ्दैन थियो। अनि यस्तो गाह्रो के स्कुटीको स्पार्क प्लग गएर झन् त्यति बेला। ओहो बाटो त एकदमै चिप्लो रहेछ। एकदमै थ्रिलवाला बाटो रहेछ यार, मजा आउने। सुताउनु हुन्न धेरै, फेरि एक्सिडेन्ट हुन्छ। ए ए ए ए ओहो पिङ पो खेलिरहेको रहेछ त। पिङ गाइस पिङ, दसैँको पिङ हेर्न सक्नुहुन्छ। You can C होइन, भाइहरू दसैँको पिङ खेल्दैछ। यहाँ मान्छेहरू देख्न सक्नुहुन्छ। अनि हामी चाहिँ यस्तै गरी जाने लाला छौँ। रियाक्सनै छुट्टै आउँछ क्या। ओहो केटाहरू हाँस्तिर हेरेर। ओहो ओहो अहिले पिलियनसँग आएको भए यस्तो गाह्रो त हुन्थ्यो यार हुन त।
सक्नुहुन्छ तपाईँहरू, हामी अहिले जङ्गलको शीतलमा आइसकेको छ, चिसो हावाले हानिसकेको छ मलाई सर। अनि यो चाहिँ केटा हो, यहाँ राखौँ है बाइक एकचोटि। यो ठाउँ नै चिनाइदिन्छु म। चाहिँ एकदमै प्रचलित ठाउँ हो। ल यहाँ झन्डा थियो, झन्डै छैन रहेछ अहिले। पहिला झन्डा थियो नि यहाँ। यता हेर्न सक्नुहुन्छ, Such a nice place, man. यो चाहिँ फुलचोकी डाँडा हो, यो अगाडि हो। Another side of the Kathmandu. Agriculture त हो नि। हेर्न सक्नुहुन्छ पुरै भ्यू तपाईँहरूले, यस्तो छ। Do check out. यहाँबाट काठमाडौँ पुरै देखिन त देखिँदैन, ललितपुर साइड चाहिँ देखिन्छ। त्यो ऊ भयो सन्तानेश्वर भयो, त्यो वज्रबाराही डाँडाहरू भयो होइन। त्यस्तै हो। माथि चाहिँ एउटा रिजोर्ट पनि छ है गाइस, खानाको लागि। यहाँ घुम्न आउनुभयो भने यो बाटो त थिएन पहिला, अहिले चाहिँ बनाएछ। गइहाल्नुपर्छ होइन। यसरी नै हाम्रो बिस्तारै बिस्तारै जाउँ। Oh my god, view! Oh guys, यस्तो राम्रो भ्यू हेर्न सक्नुहुन्छ होइन यहाँको। अब हामी ओ my God, हेर्न सक्नुहुन्छ बाटो कस्तो छ होइन। यहाँ त फेरि चिप्लिहाल्छ, कतिचोटि चिप्ल्याएको छु म मेरो साथीहरूसँग आउँदाखेरि। अनि एकदमै ध्यानपूर्वक साथ आइसकेको छौँ हामी बिस्तारै। एन्ड हेर्न सक्नुहुन्छ त्यहाँ एरोप्लेन उडिरहेछ। अनि बाइक हेर्नुहुन्छ भने so this is the view होइन, एकदमै टिपटाप देखिरहेको छ, धुको चाहिँ छैन त्यही भएर। यहाँ अब सिनेमेटिक भ्यूहरू हेर्नु होला होइन, म यहाँको भिडियो पनि खिच्दैछु, हेर्न सक्नुहुन्छ मेरो पछाडि whole Kathmandu is visible now.
You are insane, Sudan.
ल गाइस, अब चाहिँ हामी यहाँबाट हिँडेको। Bye bye guys, bye. अब फेरि छिर्नु पर्ने हुन्छ। एकदमै गाह्रो ठाउँ छ क्या यो चाहिँ।
गाह्रो टाइप भनौँ न। ओहो, कसरी आएको यार हामीलाई जस्तो गरेर। यो माथि पनि छ बाटो त, तर हामी तलबाट जान्छौँ गाइस होइन। हो, कति डिप हो र, एकदमै रिस्की छ। अनि यहाँबाट जान्छौँ हामी, बिस्तारै बिस्तारै जानुपर्ने हुन्छ। ब्रेक यो डिस्क हुन्छ त, यस्तो तातिन्छ, यस्तो तातिन्छ। अलिक क्यामेरा नमिला जस्तो लाग्यो यार। यसरी नै हाम्रो अब यो भ्लग चाहिँ यहीँ खतम हुँदछ, इन्ड हुँदछ। अनि अब हामी कहिले भ्लगमा आउँछौँ भन्दाखेरि फेरि भोलि हाल्छु म, भोलि पर्सि चाहिँ अनि हामी नयाँ ठाउँ जानेवाला छौँ। त्यही हो। Thanks for watching होइन, यहाँसम्म हेरिदिनु भयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद।